दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको अर्थ राजनीतिको श्रृङ्खलामा राजनीतिक कुराकानी गर्नका लागि हामीले नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री अनि नेपाली काङ्ग्रेसका महासमिति सदस्य जसले रोल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। आजको कार्यक्रममा हामीले समसामयिक राजनीतिक घटनाक्रम के भइराखेको छ, विभिन्न समूहहरूको मिलेर प्रजातन्त्रमाथि आक्रमण गर्न लागिराखेको देखिन्छ। नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रको हिमायती सम्झन्छ। के नेपालमा अब फेरि प्रजातन्त्र धरापमा पर्न लागेको हो कि र यस्तै प्रश्न गर्नका लागि आज हामीले उहाँलाई अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अघि ब्याकग्राउन्डमा पनि भने नेपाली काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको ठुलै ठेकेदार नै सम्झिन्छ, हिमायती सम्झिन्छ। अहिले प्रजातन्त्र फेरि धरापमा पर्न खोजेको हो?
मलाई त्यस्तो लाग्दैन। नेपालमा विश्व राजनीतिमा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। कुनै पनि अधिनायकवाद, कुनै पनि सेना वा कुनै राज संस्था वा चाहिँ कुनै व्यक्तिको नेतृत्वमा एकदलीय तानाशाही व्यवस्था यदि नेपालमा कसैले सोचेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ। त्यसैले हामीले बरु यो अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी संस्थागत गर्ने, भएका कमी कमजोरीहरूलाई कसरी करेक्सन गर्ने र यसलाई चाहिँ सफल दिशातर्फ जानको लागि देशका सम्पूर्ण राजनीतिक दलहरू गएको चुनावमा एउटा विप्लव माओवादी बाहेक सम्पूर्ण राजनीतिक दलहरूले र व्यक्तिगत रूपमा स्वतन्त्र नागरिकले आफ्नो उम्मेदवारी दर्ज गरेर यो चुनावमा भाग लिइसकेपछि अहिले यो दोस्रो संविधान बनेपछिको दोस्रो स्थानीय प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भएको छ। अब एउटा कुरा हुनसक्छ, अब सधैँभरि परिवर्तन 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 जाने कहाँ हो, गन्तव्य कहाँ हो हाम्रो? त्यसैले नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको यो नेपालको लोकतान्त्रिक आन्दोलन यो एउटा नेपालको एउटा लोकतान्त्रिक राजमार्गमा छ। अब यो राजमार्गमा हामी हिँड्ने काम गर्नु पर्यो। अब हामीले यो राजमार्गमा सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, सम्पूर्ण वर्ग क्षेत्रका मान्छेहरूको अधिकारलाई सुनिश्चित भएको छ। र अब पछिल्ला पटक देखिएका गतिविधिहरू त के भने राजनीतिक दल, दलका नेतृत्वले, त्यसपछि सरकारले डेलिभरी दिन नसक्दै गर्दा, विभिन्न छिद्रहरू देखिँदै गर्दा चाहिँ अलिक पारदर्शी ढङ्गले कामहरू नभइरहेको सन्दर्भमा अलिअलि जनतामा अलिकति आक्रोश, अलिकति चिन्ता हुनु स्वाभाविक हो।
अझ यसरी भनौँ न, यहाँले जसरी अघि राजमार्ग बनिसकेको छ, यसमा हामी प्रजातान्त्रिक राजमार्गमा हामी अगाडि बढ्छौँ भन्दा भन्दै अहिले राजमार्ग हिलाम्य भइराखेको छ, जताततै भत्केको छ, जताततै चाहिँ धुलाम्य छ भनिन्छ नि त।
यस हो। अब हाम्रो त्यो धुलामे भएको राजमार्गलाई हामीले पानीले वा कुचोले बढार्ने मात्रै काम छ, बाँकी राजमार्ग तय भइसकेको छ, स्ट्रक्चर बनिसकेको छ। लोकतन्त्रमा सबैले आफ्ना प्रत्येक व्यक्तिका, प्रत्येक समूहका आफ्ना धारणाहरू, आफ्ना अभिव्यक्तिहरू स्वाभाविक रूपले प्रस्फुटन गर्न पाउँछन्, आफ्ना आवाजहरू बोल्न पाउँछन्, आफ्ना तर्कहरू, बहसहरू राख्न पाइन्छ र आफ्ना ती मुद्दाहरूलाई शान्तिपूर्ण ढङ्गले हैन आफ्ना एजेन्डाहरू चाहिँ राख्ने कुरा त स्वाभाविक मान्नुपर्छ। जहाँसम्म यो अवस्था किन आयो भन्ने विषय आउन सक्छ होइन। हामीले यो 30 वर्षको बिचमा राजेनजी, तपाईँ हामी एउटा यस्ता जेनेरेसनका हामी नागरिक देख्यौँ, तपाईँ र मेरो उमेरले साथसाथै होला, हामी अलिकति पञ्चायतको अवस्था पनि बुझ्यौँ, बहुदलको पनि हेऱ्यौँ र आज हामी गणतन्त्रमा छौँ। यति छिटो प्रगति भएको छ, एकदलीय पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्था हुँदै आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। यो उपलब्धिलाई एकैचोटि जुन उपलब्धि भएको छ नि, यसलाई चाहिँ अब हामीले संस्थागत गर्ने दिशातर्फ नेपालका राजनीतिक दलहरू अगाडि जानुपर्ने र जानुपर्छ। र यसमा केही बाधा व्यवधानहरू पनि कतिपय यो दुईटा चुनावले देखिएको पनि छ।
तर 30 वर्षको राजाको शासनकालमा भएको विकासलाई त्योभन्दा पछाडिको 30 वर्षमा तुलना गर्नुहोस् त, राजाको पालामा धेरै देखिन्छ नि,
विशेष गरी सरी, अब तपाईँको तर्क के छ हेरौँ। यो त के हो त भन्नेहरूले भने हेरेका कुरातिर किन जाने, हेर्नुहोस्।
होइन? हामीले देखेनौँ र।
जस्तो म तपाईँले बताउँछु, बहुदल आइसकेपछि नेपालमा बहुदलकै कुरा गरौँ, अहिले त गणतन्त्र आएको छ। आज बहुदल आइसकेपछि हेर्नुहोस्, नागरिकहरू तपाईँ चाहिँ हिजो पञ्चायतको बेलामा राजधानी लिनको लागि, पासपोर्ट लिनको लागि होइन, सबैले राजधानी पाउँदैनथे। आज राजधानी सबैको हात, सबैले पाउँछन्। एक, म मेरो छोराछोरीलाई कहाँ पढाउने, कहाँ उ गर्न दिने, यो अहिलेको ग्लोबल भिलेजमा कहाँ जाने भन्ने कुराको आज खुला छ, नम्बर एक। नम्बर दुई, आज तपाईँ युनिभर्सिटी हेर्नुहोस्। हिजो एउटा त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय भएको विश्वविद्यालय, आज तपाईँ विश्वविद्यालय 12वटादेखि लिएर 13वटाभन्दा बढी विश्वविद्यालयहरू छन् होइन।
त्यो त राजा भएको भए नि खुलिहाल्थ्यो नि नयाँ विश्वविद्यालय।
यसमा अब भए पनि भन्ने कुरातिर किन जाने, भएपछि गरौँ, त्यस बेला किन भएन? दुई, तपाईँ स्वास्थ्य हस्पिटलहरू हेर्नुहोस्, हस्पिटलको विकास हेर्नुहोस्, आज ब्याङ्कको हेर्नुहोस् है। आज यो भएको विकासलाई आज तपाईँ दूरसञ्चारमा भएको विकास हेर्नु, हिजो हामी आवाको भरमा काम गर्थ्यौँ, आज सबैको हात हातमा मोबाइल छ। आज प्रविधि हेर्नुहोस्, ठिक छ, इम्पोर्टेन्ट प्रविधि छ, त्यो समय पनि होला, तर यो विकासको गति जो अगाडि बढेको छ, अब एउटा राजनीतिक दलका एकाध नेताले गरेको कमी कमजोरीलाई सम्पूर्ण व्यवस्था नै दोष लगाइदिएर टुङ्गाइदिएर यो व्यवस्थाभन्दा त्यो व्यवस्था ठिक छ भन्ने तर्क कुनै हालतमा पनि सर्वस्वीकार्य हुन सक्दैन।
त्यो त इम्पोर्टेड प्रविधि त जहिले नै भइहाल्थ्यो नि सर। भनेको अब चाहिँ हामीले राज संस्थाको रूपमा अथवा राजतन्त्र त हामी राजाको प्रत्यक्ष शासन त हामी स्वीकार्न नसकौँला। अब मानिसहरूले राज संस्थालाई कतै न कतै रूपमा आइदियो हुन्थ्यो भनेर आशा गर्न पो थालेको हो कि जनताहरूले।
अब राजसंस्थामाथि किन, त्योभन्दा अगाडि राणामा जाउँ त, राणाहरूको बेलामा त राम्रै भएको थियो नि होइन र? आज सती प्रथा उन्मूलन त्यो बेला भएको थियो होइन। अब तपाईँले लाग्छ भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त जङ्गबहादुरले फिर्ता ल्याएको हो के अरे, त्यो त झन् उत्कृष्ट रहेछ नि त, त्यहाँ पुगौँ न त त्यसो हो भने। अझै पनि A class, B class, C class राणाहरू हुनुहुन्छ। त्यसले अब हामी पश्चगामीतिर जाने होइन, अब अग्रगामीतिर जाने हो। हामीमा भएका कमी कमजोरीहरू करेक्सन गर्ने हो। राज संस्था हिजोको राज संस्थाको रूपमा चाहिँ के अरे जो छ त्यो सम्मानित भएर आफ्नो ठाउँमा बस्ने हो होइन। नागरिक सरह बनेर आउँछु भन्दा पनि उहाँलाई यो व्यवस्थाभित्र उहाँले जानेर मतदाता भएर बस्ने वा मतदाताबाट अनुमोदित भएर के बन्ने भन्ने कुरा उहाँले गर्ने हो। तपाईँ हिन्दुस्तानमा जानुहोस्, हिन्दुस्तानमा हिजोका राजा महाराजाहरू पनि पार्टीमा राजनीतिक दलहरूमा आएर चुनाव लडेर त्यहाँको पार्लियामेन्टमा हुनुहुन्छ, आफ्ना मतहरू राखिरहनु भएको छ। हरेक देशमा त्यसो भइरहेको छ। त्यसैले त्यो छुट राज संस्थालाई छ। तर यो चाहिँ के छ त भन्दाखेरि नेताले सामान्य गल्ती गरे, नेताका एकाध गल्तीहरू भए, हामी पनि पार्टीभित्र लडिरहेका छौँ, बोलिरहेका छौँ, हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नुतिर तपाईँहरूले गरेका काम, तपाईँले गरेका गतिविधिहरू, तपाईँले जनताले खोजेको आशा अपेक्षामा मिट गरिरहेको छैन होइन। त्यसैले तपाईँले अलिक पारदर्शी ढङ्गले अलिक निर्णय गर्नुपऱ्यो। निर्णयमा चाहिँ के अरे कहीँको गन्ध आउन भएन होइन।
सामान्य गल्ती भन्न मिल्छ र देशलाई चाहिँ मागेर मात्रै जीविकोपार्जन गर्न पर्ने ठाउँमा पुर्याइसक्दा पनि होइन, अब यी नेताहरूले सामान्य गल्ती गरे भन्न र मिल्छ मनोजजी?
अब यस्तो छ, नेपालमा अब अहिले नेपालको हामी भूपरिवेशित देशका जनता हौँ होइन। हाम्रो यहाँको चाहिँ उत्पादन निर्यातभन्दा आयात बढी हुने होइन। हामी समुद्र सतहसँगको हाम्रो सम्बन्ध छैन होइन। अब स्वाभाविक रूपले जलमार्गबाट हुने यात्रा इन्धन चाहिँ अलिक कम पर्ने, तर अब हवाई मार्ग र चाहिँ के अरे यो के अरे यो स्थल मार्गबाट जाने कुरा अलिक महँगो कुरा हुने। त्यसैले नेपालको परिवेश, नेपालको अलि विशिष्ट प्रकृतिको नेपालको भू राजनीति जे छ, यो ठुला ठुला राष्ट्रहरू चाइना र हिन्दुस्तानको चाहिँ बिचमा जुन हाम्रो छौँ, यो दुईटा शक्ति राष्ट्रहरूबाट हामीले त्यसलाई अवसरको रूपमा लिएर हामीले पनि अब फड्को मारेर अगाडि बढ्नुपर्ने दिशामा अब नेपाल अगाडि बढ्नुपर्छ। अब क्रान्तिको क्रम रोकिएको छ। अब हामीले कुनै परिवर्तनको कुरा भन्दा पनि भएको परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै अब हामीले आर्थिक क्रान्ति, तपाईँको टपिक्स पनि आर्थिक क्रान्तितिर अब हामी जानुपर्छ। अब हामीले आर्थिक क्रान्तिको त नेपाललाई कस्तो रोल मोडल लिएर अब हामी अगाडि बढ्ने त, अब नेपालको के हुनसक्छ, आर्थिक आम्दानीको स्रोतहरू के हुन सक्छन्। अब यहाँको तपाईँले 1 2 3 भन्दा यहाँको सबैभन्दा पहिलो त हामी कृषिमा आधारित छौँ। हामी चाहिँ कृषिमा चाहिँ अहिले चाहिँ उन्नत किसिमको कृषि पद्धति नै हाम्रो अहिले छैन। दोस्रोमा अब हाम्रो यहाँको चाहिँ हाइड्रो पावर, यहाँ नेपालबाट बग्ने हाइड्रो पावर के अरे नदी नालाहरूबाट अति जति सकिन्छ स्तरमा वा निजी क्षेत्रबाट चाहिँ के अरे त्यो हाइड्रो पावर उत्पादन गरेर हामीले बेच्न सकिन्छ। अब हिन्दुस्तान, बङ्गलादेश लगायतका देशहरूमा हामी चाहिँ के अरे विद्युत व्यापार गऱ्यौँ भने यसको नेपालको आय स्रोत गर्न सकिने भयो।
होइन, त्यो टपिक्समा हामी फेरि जाउँला के।
तेस्रोमा चाहिँ
जस्तै मैले के मात्रै भन्न खोजेँ भने अहिले पछिल्लो दिनको राजनीतिक गतिविधि हेर्ने हो भने हिजो मात्रै राष्ट्र तथा नागरिक बचाउ अभियान भनेर दुर्गा प्रसाईजीले दसौँ हजार मानिस काठमाडौँको सडकमा उतार्नुभयो। अब उहाँ भन्नुहुन्छ अथवा उहाँमा समाहित हुन आउने अरू 21वटा उहाँसहित साना साना राजनीतिक समूह होस्, अराजनीतिक समूह होस्, धार्मिक समूह होस्, विभिन्न गुटहरू गरेर 22वटा विभिन्न किसिमका संस्थाहरूको एक ऐक्यबद्धता छ।
छ।
उहाँहरूको निर्णय के हो भने अब राष्ट्र नै रहँदैन, विकास गर्ने कुरा त टाढाको कुरा भयो, नेताहरूले राष्ट्र बेचेर खाइसके, बेचेर भ्याइसके, नागरिक नै आधाभन्दा बढी नागरिक अबको 10 वर्षभित्र नेपाल सकेर छोडेर जान्छन्। अनि राष्ट्र नै नबचाइकन राजनीति कहाँ गर्छन् अहिलेका राजनीतिक पार्टीहरूले?
यो अब उहाँहरूले 22वटामा 24वटा बनाए पनि वा 22को चाहिँ 44 बनाए पनि कुरो के हो भने नेपाल न कसैले बेचेर बेचिन्छ, न कसैले राष्ट्रले चाहिँ के अरे हडपेर नेपाल हडपिन्छ। हामी हिजो चाहिँ त्यो हिजोको बेलामा चाहिँ छिमेकी राष्ट्र हिन्दुस्तानदेखि लिएर विभिन्न राष्ट्रहरू अरू कसैको चाहिँ के अरे उमा अधीनमा रहँदा पनि नेपाल चाहिँ स्वाभिमानी पूर्व वीर नेपाली गोर्खालीको चाहिँ के अरे पहिचान बनाएर बसेको नेपालीलाई कसैले पनि चाहिँ के अरे लाँदैन। अब रह्यो नेपाललाई राम्रो बनाउने, नेपाललाई नेपालका नागरिकलाई अहिले पछिल्लोपल्ट आएको एउटा समस्या छ। त्यो के हो भने युवाहरू बढी विदेशीका छन्, अलिकति दक्ष जनशक्तिहरू ब्रेन ड्रेन भएको छ हैन। तेस्रो मुलुकमा, दोस्रो मुलुक तेस्रो मुलुकमा गएर यहाँ चाहिँ बुढाबुढीहरू मात्रै बस्ने देश हुने पो कि भन्ने चिन्ता र चासो छ। यो चाहिँ के हो भने अब एउटा यस्तो नेपालले के हामीले के गर्नु पर्यो भने नेपालीहरूलाई विदेश जानबाट रोक्न सक्ने अवस्था छ त? हामीले बन्देज कानुन ल्याउन सकिन्छ? नम्बर एक म आउँछु, तपाईँले भनेकै ठाउँमा आउँछु।
कानुन ल्याउन सकिँदैन, तर कांग्रेसलाई सबैभन्दा ठुलो दोष छ के
नम्बर 2, अब नेपालबाट विदेश गएका मान्छेहरू दुई तिनवटा माध्यमबाट जाँदा रहेछन्। एउटा एजुकेसनको रूपमा जाने भए, पढ्न जाने भए उनीहरू पढ्न जान्छन्, पढ्न जाँदा गर्दा त्यहीँकै चाहिँ के अरे त्यहीँ भएर व्यवस्थित भएर अहिले अमेरिका, क्यानाडा, बेलायत, युरोप र अस्ट्रेलियामा अहिले धेरै 50% भन्दा बढी त पढ्न जाने नाममा विदेश गएका छन्।
पढ्न जानेहरूको त त्यसलाई पोजिटिभ नै लिनु पर्यो।
अब केही मान्छेहरू चाहिँ अब अहिले पछिल्लोपट्टि त चोर बाटो हुँदै अमेरिका कता कता युरोपतिर छिरेको पनि अहिले तपाईँले डे टु डे मिडियामा देखिरहन्छ। चोर बाटो नै हिँडेर गइसकेपछि त्यो त अब त्यो अर्को विकल्प भएन त्यो, होइन। अब केही मान्छेहरू अब डकुमेन्ट बनाएर जाने कुराहरू छन्। यद्यपि अमेरिकाले ग्रिन कार्डै खोलेर आह्वान गरेको छ नेपाल लगायतका धेरै देशहरूमा त्योबाट पनि जाने कुरा छ हो।
त रोजगारी खोज्नै भनेर जानेहरूको पनि त हालत त खराब छ नि।
अब छ। अब हामीले नेपालले गर्ने कुरा के नै हो भने ती गएका नागरिकहरू जो नेपाली नागरिकता बनाएर गए, जो नेपालको पासपोर्ट बनाएर गए, तिनीहरूलाई हामीले निश्चित रूपमा निश्चित चाहिँ कर, हैन, जहाँ गए पनि निश्चित कर उठाएर देशको लागि, देशको लगानी बढाउनको लागि उनीहरूबाट त्यो एउटा ट्याक्स, हैन, एजुकेसन ट्याक्स हुन्छ वा के हुन्छ त्यो गराएर पनि त देशले समृद्ध गर्न सक्ने त ठाउँ त छ नि त, आधार त छ नि त। अब हामीले सोच्ने बेला
रेमिट्यान्स त आइराखेकै छ नि, रेमिट्यान्स आइराखेको छ।
रेमिट्यान्स भनेको त उसले कमाएको पैसा नेपालमा पठाउँदै गर्दाको बिचको लिने कुरा हो। तर जुन त्यो एउटा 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 त्यो बनाएरै गर्न सक्ने नेपालले अहिलेको लागि भनौँ त्यो त सधैँभरि जाने कुरा होइन, एउटा समयको लागि त्यो गर्न सकिन्छ कि भन्ने एउटा आधार छ। तेस्रो कुरा अब कांग्रेसलाई एउटा दोष छ। जस्तो हिजो नेपालीहरू, नेपालको ठुलो ऊ भनेको जनशक्ति पनि हो, होइन, श्रम बजार नेपालमा श्रम बजार कम भयो, यहाँ इन्डस्ट्रियल भएन, होइन, व्यावसायिक उद्योग कृषि पनि भएन, होइन, जहाँ धेरै युवा जनशक्तिहरू यहीँ बस्ने बसौँ बसौँ भन्ने त हुन्थ्यो नि त, यहीँ भयो भने यहाँ अब यहाँ एउटा लेबर चाहिँ अब अहिले गाउँहरूतिर तपाईँ जानुहोस्, गाउँहरूका मान्छेहरू गाउँबाट सहरतिर माइग्रेट भएर बसेको छ। किनभने गाउँभन्दा सहरतिर आए, सहरमा छोराछोरी पढाए, अलिअलि भए पनि पेसा भयो। अब नेपालमा चाहिँ के यो चाहिँ नि बसाइ बस्ती विकासको पनि एउटा कन्सेप्ट नेपालमा भएको छैन। यो क्षेत्रमा बसाइ बस्ने, यो क्षेत्रमा चाहिँ फलफुल खेती गर्ने, यो क्षेत्रमा चाहिँ जडीबुटीको उत्पादन गर्ने, यो क्षेत्रमा चाहिँ धान तोरी उगाउने भन्ने ठाउँमा
हामी त्यो ठाउँमा पुगेकै छैनौँ क्या। यो मैले अघि भन्दै थिएँ यहाँहरूलाई, कांग्रेसलाई लागेको सबैभन्दा ठुलो, अस्ति योभन्दा अगाडि कार्यक्रममा मैले कम्युनिस्टको एकजना नेतालाई बोलाएको थिएँ। उहाँले कांग्रेसलाई के दोष लगाउनु भयो भने देशमा भएको सम्पूर्ण राजाले बनाइदिएको उद्योगहरू काङ्ग्रेसले बेचेर खायो, अनि युवाहरू विदेश पठाउने ठेकेदार बनेको छ काङ्ग्रेस भन्नुहुन्छ।
यस्तो हो, अब यो जसले भन्यो उहाँले उहाँकै छोराछोरी सायद अमेरिका होला, उहाँकै कम्युनिस्टका साथीहरू अमेरिका होला। अहिले पनि काङ्ग्रेस कार्यालयमा तपाईँ जानुहोस्, कम्युनिस्टका साथीहरूको ल यो काङ्ग्रेसको सदस्यता हो भनेर एउटा परिचय, एउटा चाहिँ के अरे सिफारिस गरिदिनु पऱ्यो भन्न आउने उहाँ नै हुनुहुन्छ।
तर धेरै उद्योगहरू बन्द गराएको काङ्ग्रेस हो भन्ने कुरामा त के डाउट छ र?
सुन्नु, अब म यस्तो छ, अब तपाईँले कति याद छ बहुदल आउने बेलामा नेपालका उद्योगहरू राष्ट्र सरकारले नै कति चाहिँ लोन दिएर अनुदान दिएर चलेका थिए। एकचोटि हेर्नुहोस्, फेरि यस्तै हेर्नुहोस्, यो डकुमेन्टमा हेरौँ, यो हामीले निजी क्षेत्रमा स्वतन्त्र ढङ्गले त्यसो हो भनेदेखि आज यो माउन्टेन टेलिभिजन त खोल्दैन थियो, नेपाल टेलिभिजन मात्रै थियो, अरूले त अवसर पाइँदैन थियो होइन। हामीले त होइन, म बन्द भएन, भएको उद्योगलाई निजीकरण गरेको सकेन।
होइन, भएको उद्योगले त किन बन्द गर्नु पर्थ्यो र? सरकारले चलाउन सक्दैन थियो?
सरकारको काम भनेको अब सरकारले सक्ने आफूले गर्ने हो, नसक्ने जस्तो अहिले तपाईँ सरकारले नसक्ने गरेर सबै सरकारले गर्ने भन्ने विषय हुँदैन नि त। निजी क्षेत्रको कोलिसनमा पनि त हुन्छ नि त कामहरू गर्ने। अहिले नेपाल सरकारले चलाइरहेको यहाँ चुरोट हेर्नुहोस्, निजी क्षेत्रबाट चलाइरहेको अहिले चाहिँ सूर्य टोबाको चुरोट हेर्नुहोस्, होइन। अब तपाईँ नेपाल सरकारबाट भिरकुटी कागज कारखाना हेर्नुहोस् वा अरूबाट गराएको कागज कारखाना हेर्नुहोस्। त्यसैले कुरा के छ भने एउटा तर्क सधैँभरि गरिरहनु भएको काङ्ग्रेसले लागेको कुरा के हो भने त्यो बेलामा निजी क्षेत्रबाट पनि यस्ता स्कुलहरू, कलेजहरू, यस्ता मिडियाहरू, यस्ता चाहिँ के अरे स्वास्थ्य सेवाहरू, इभन आजै तपाईँ झापामा त्यत्रोको हस्पिटल यही व्यवस्थाले ल्याएको होइन, आज त्यसकै चाहिँ के अरे मालिक होइन दुर्गा प्रसाई, यही व्यवस्थाले बने होइन उहाँ।
सबै जिल्ला हस्पिटलहरू कसले बनायो? सबै अञ्चल हस्पिटलहरू कसले बनायो?
त्यो त हस्पिटल त पहिलेदेखि नै जिल्ला वाइजमा गएको थियो
सबै स्कुलहरूमा जिल्ला जिल्लामा र गाउँ गाउँमा स्कुलहरू कसले बनायो?
सब। यसो हिजोबाट आजको तुलना हेर्नुहोस् त कति खुलिया छ। हिजो कस्तो थियो, कति घन्टा हिँडेर जानु पर्थ्यो तपाईँको गोर्खामा, कति घन्टा हिँडेर तपाईँ जानुहुन्थ्यो, आज तपाईँको घर आँगनमा स्कुल छ।
नियमित हुने विकासलाई त नगर्नुहोस् न मनोजी, नियमित हुने विकास त भइ नै राख्छ क्या।
त्यसलाई होइन नियम त्यो त होइन, नियम त्यसलाई सुन्नु न, त्यो त आधुनिकरणसँगै परिवर्तित सन्दर्भसँगै त्यसलाई चाहिँ सजिलो र सहज ढङ्गले हिजो चाहिँ तपाईँ हामी क्याम्पस पढ्नलाई काठमाडौँ आउनु पर्थ्यो, सहर छिर्नु पर्थ्यो।
त्यो काङ्ग्रेसको पालामा भए पनि भएको थियो, त्यो माओवादी आउँदा नि भयो, राजाको पालामा नि भयो।
अहिले घर आँगनमा प्लस टू खोलेको छ, घर आँगनमा ब्याचलर कलेजहरू खुलेको छ। आज घर आँगनको कलेजमा घरमा बिहान बेलुकी खाएर बिहान बेलुकी पढ्न जाने व्यवस्था त आजको दिनमा भएको कुरालाई त स्वीकार्नु पऱ्यो नि त। खालि एउटै रटान यो बेच्यो त्यो बेच्यो भनेर मात्रै पूर्णता छैन, त्यसका पनि तथ्यपरक भएर विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल दुर्गा प्रसाई
अब रह्यो एउटा कुरा, कम्युनिस्ट साथीहरूले म एउटा कुरा बताउँछु, कम्युनिस्ट साथीहरूलाई हुन त अब 46 पछि बौद्धले जनवादको रूपमा आएर खुला राजनीतिमा के अरे नेकपा माले आयो, 62 को आन्दोलनपछि माओवादी आएको छ होइन। अब कम्युनिस्ट एकदलीय व्यवस्थामा के भन्छ, अहिले पनि तपाईँ चिनमा जानुहोस्, अहिले पनि रसियामा जानुहोस्, अहिले पनि नर्थ कोरियामा जानुहोस्, त्यो व्यक्तिको व्यक्तिगत प्रपर्टी भन्ने छैन नि त। उहाँहरूले सबै राज्यको हुनुपर्छ, राज्यले यो काम गर भने गर्नु पर्यो, त्यो काम गर भने गर्नु पर्यो, व्यक्तिगत स्वतन्त्रता कुण्ठित भएको छ नि। उहाँहरू त कम्युनिस्ट साथीहरूले त आरोप लगाउनुहुन्छ, भन्नुहुन्छ यो सबै राज्यले गर्नुपर्छ। राज्यले मात्रै गर्न सक्छ? राज्यले व्यवस्थापन गरिदिने हो, राज्यले अनुगमन गर्ने हो। त्यो निजी क्षेत्रमा पार्टनरसिपमा आज संसारै तपाईँ हेर्नुहोस् त, आज निजी क्षेत्रमा भएका मान्छेले कति प्रगति गरेका छन्। अब रह्यो त्यसलाई चाहिँ मोनिटरिङ गर्ने कुरा, त्यसलाई चाहिँ निश्चित करको दायरामा ल्याउने कुरा, कर छलीलाई कन्ट्रोल गर्ने कुरामा नेपाल चुकेको होला। त्यसैले कुरा के हो भने सबै कुरालाई खुला बनाएर सबैका सम्भावनाहरू, व्यक्तिका थोरै पुँजीबाट पनि ठुलो उपलब्धि हासिल गर्ने वातावरण त नेपालले गरिदिएको छ नि त। नेपाल आज त्यो ठाउँमा त आइपुगेको छ नि त। अब रह्यो एउटा कुरा समस्याको विषय भइरहेको छ नेपालमा, त्यो चाहिँ सबै खुला सबै स्वतन्त्र गर्ने नाममा होइन, अलिअलि छाडातन्त्र भयो कि, यसको नियमन गर्ने जो निकाय छ नि त्यो चाहिँ कडा भएन कि, त्यो फ्लेक्जिबल भयो कि भन्ने छ।
होइन, त्यतातिर नै लाग्नु परेन क्या। जनताको जनजीविकासँग सवालमा काङ्ग्रेसले के गर्यो? आज मूल्यको वृद्धिको अवस्था हेर्नुहोस्, आज भ्रष्टाचारको अवस्था हेर्नुहोस्। प्रजातन्त्र आयो, राजालाई फ्याँक्यौँ भन्ने ठुलो कुरा हो र?
होइन,
किनभने भैँसी ब्यायो पाडो पायो कि पाडो पायोसँग मतलब होइन के, दुध दियो कि दिएन?
भएन, यस होइन।
प्रजातन्त्र आयो, प्रजातन्त्रले दियो के हामीलाई?
सुन्नुहोस्, प्रजातन्त्रले आज हामीले स्वतन्त्र नागरिक, मानव अधिकार, आज डेमोक्रेसी दिएको छ। यो डेमोक्रेसीमा बस्दा मैले सुरुमा पनि भने, यो डेमोक्रेसीको यो राजमार्गमा सबैका सम्भावनाहरू, व्यक्तिगत सम्भावनाहरू, आफ्नो स्वतन्त्रताहरू, आफ्नो गतिविधिहरू, काम गर्ने गतिविधिहरूलाई खुला गरिदिएको छ। अब यो खुला राजमार्गमा हामी सबैले आफ्ना गतिविधिहरू गर्न पाउने वातावरण बनेको छ।
तर केही नेताहरूलाई मन्त्री बनाउन, केही थान मन्त्री बन्न र केहीलाई धनी बनाउन मात्रै प्रजातन्त्र आयो भने के हुन्छ?
आज म बताउँछु, हामीले यसैले कन्ट्रोल गर्नलाई तपाईँ काङ्ग्रेस यस्तो पार्टी हो, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायो, जसको कोठा उमा के अरे स्वतन्त्र न्यायालय छ, जसले चाहिँ सम्पत्ति शुद्धिकरण आयोग छ, जसले धन सम्पत्ति बढी कमाएको छ त्यो कानुनको कठघरामा उभिनुपर्छ। जसले अख्तियार के अरे दुरुपयोग गरेको छ त्यो कानुनको कठघरामा उभिनुपर्छ। चिरञ्जीवी वाग्ले काङ्ग्रेसको, जेपी आनन्द, खुमबहादुर खड्का लगायतका दर्जनौँ काङ्ग्रेसका केन्द्रदेखि तलका मान्छेहरू हामीले बनाएको व्यवस्थाबाट दण्डित हुनुभएको छ। हामीले खोजेको व्यवस्था त्यो। कानुनको अगाडि कोही यो पार्टी वा त्यो पार्टी, यो व्यक्ति वा त्यो व्यक्ति होइन, कानुनको नजरमा सब समान छन्। राष्ट्रले राज्यले दिएको संविधानको मूल कानुन नियममा भित्र रहेर बस्नेलाई नेपालको संविधानले स्वीकार्छ। त्योभन्दा बाहिर गएर के अरे पदको दुरुपयोग गर्ने र गतिविधिहरू कसैलाई पनि छुट छैन। त्यो मेरो र तेरो पार्टी होइन। त्यसलाई नियमन नियमन गर्ने निकाय हामीले बनाएको छौँ नि। अहिले तपाईँ त्यो अख्तियारमा तपाईँ जानुहोस्, पालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू तारी बोक्न आइरहनु भएको छ। त्यो हामीले गरेको व्यवस्था हो।
तर यस्तो भयो के,
एकचोटि जितेपछि सबै मै पाइ, सरी, त्यो सम्भव छैन। आज पनि अहिले पनि बालवाला मन्त्री हिरासतमै हुनुहुन्छ नि, तपाईँलाई याद छ नि? यो व्यवस्था कसले गरेको? त्यसैले यो व्यवस्थालाई हामीले कार्यान्वयन गरौँ।
यसो हो क्या, 100जना भ्रष्टाचारीहरूमध्ये 2जनालाई चाहिँ जेलमा रहेर सेका चाहिँ थुनेर 98जनालाई उन्मुक्ति दिने र प्रजातन्त्र के काम भने?
होइन, त्यो अब तपाईँले पर्सेन्टमा आउनुभयो, यो सबै मान्छेले हेलाम्य देख्न भएन नि त। तपाईँको नजरले सबै दोषी छन्, सबै दोषी छन्। तपाईँले अरूले औँलो ठड्दै रहँदा चारवटा औँठोले आफूले पनि देखाइरहेको छ। अब तपाईँ हामी दोषी भयौँ त त्यसो भए त।
यसको मतलब अहिलेसम्म के भ्रष्टाचार कम छ देशमा?
भ्रष्टाचारहरूलाई कन्ट्रोल गर्ने, नियमन गर्ने निकाय नेपालमा कमजोर भएको छ।
हो, त्यति कुरा स्वीकार्न सकिन्छ।
यसलाई चाहिँ हामीले यसलाई चाहिँ के अरे यसलाई हामीले एकदमै तेरो र मेरो नभनिकन कानुनको नजरमा सबै बराबर हो। यसलाई चाहिँ राजनीतिक दलहरूको बिचमा कानेखुसी गरेर तेरो पार्टी मेरो पार्टी भन्न कसैले उम्काउन पाउँदैन। ठुलो कुरो राजनीतिक दल र दलका नेतामा हुने नैतिकता पनि हो। एउटा कानुनले दण्ड गर्छ, अर्को नैतिकताले पनि दण्ड गर्छ क्या। पदमा भइरहँदै गर्दा, धन भइरहँदै गर्दा पनि नैतिकता गुमाएका मान्छेहरू लोकमा हिँड्न, सडकमा हिँड्न अझ पनि छाती खोलेर हिँड्न सक्दैन। यो व्यवस्था हो नि त आजको लोकतन्त्र भनेको। अर्को कुरा, ती त्यस्ता मान्छेहरू, ती त्यस्ता पार्टीका दलका नेताहरूले भोलि आवधिक चुनावमा जानु पर्दैन? 5-5 वर्षमा चुनाव हुन्छ नि, त्यही अस्वीकृत भएका छन्, त्यही जनताले चाहिँ के अरे दण्ड दिएका छन्। जनता दण्ड भनेको सबै जेलमा भएका मात्रैले काउन्ट गर्ने होइन नि।
र सुन्नुहोस् ल, जस्तै काङ्ग्रेसले ठुलै बलिदान गर्यो, प्रजातन्त्र लिएर आयो। यो प्रजातन्त्रमाथि अहिले दिउँसोभरि नै दिउँसै मध्य दिनमै धावा बोलिन्छ सडकबाट। अब काङ्ग्रेस चुप लागेर बस्छ?
यो व्यवस्थाले नै उहाँहरूले बोल्न पाउने अधिकार दिएको हो। उहाँहरू बोल्नुहुन्छ, आफ्नो एजेन्डा के हो बोल्नुहुन्छ, राख्नुहुन्छ, होइन? सम्बन्धित पक्षले सुन्नु पर्ला।
काङ्ग्रेस किन चुप बसेको यो मामिलामा?
कतिपय यस्तो हो नि, हामी चाहिँ नेकपा एमाले गरेको जस्तो मण्डलीकरण हामी गर्दैनौँ, होइन।
मौन स्वीकृति त होइन।
हामीले डेमोक्रेसीमा प्रत्येक हाम्रो कङ्ग्रेसभित्रका त आफ्ना मतहरू राख्ने हामीले चाहिँ खुला चाहिँ छलफल गर्ने चाहिँ के अरे वातावरण दिन्छौँ भने दलभन्दा बाहिरका मान्छेले आफ्नो मत राख्नु परेन। के हो त यो हामीले ल्याएको व्यवस्था के हो त? मैले राजमार्ग के को लागि भनेको त? आफ्नो प्रश्न राख्नुपर्छ।
तर फेरि पनि म अस्तिको एकजना काङ्ग्रेसलाई कम्युनिस्ट नेताले भन्नुभएको आरोप सम्झन्छु क्या, माओवादी र काङ्ग्रेसहरू सुतुरमुर्गाले टाउको लुकाएको झैँ लुकाएर बसेका छन्, हामी त्यसरी बस्न सक्दैनौँ, हाम्रो प्रजातन्त्रमाथि धावा बोलिँदा भन्नुहुन्छ क्या।
अब प्रजातन्त्रको व्याख्या अब कम्युनिस्ट साथीहरूले गर्न लाग्नुभयो, यो चाहिँ नयाँ कुरा भयो। प्रजातन्त्रको व्याख्या हिजो समाजवाद हुँदै साम्यवादमा पुग्न लागेका कम्युनिस्ट साथीहरूले धेरै प्रजातन्त्रको व्याख्या गर्न जरुरी छैन, धेरै चिन्ता गर्न जरुरी छैन। नेपालमा लोकतन्त्रको विकल्प लोकतन्त्र हो। यो व्यवस्थामा हामी सबैलाई हिजो चाहिँ 36 सालको जन्म सङ्ग्रहको बेलामा पञ्चायतको पक्षमा पहेँलोको पक्षमा मतदान गर्ने कम्युनिस्ट साथीहरू अहिले चाहिँ प्रजातन्त्रको दुवाई दिन जरुरी छैन। हामीले ल्याएको यो व्यवस्थामा उहाँहरूलाई पनि हामी डेमोक्रेटिक एउटा चाहिँ के अरे चुनाव मार्फत जनअनुमोदित भएर काम गर्ने हो, त्यो आफ्ना गतिविधिहरू आफ्ना पार्टीका घोषणापत्र र गतिविधि अनुसार काम गर्ने हो। तर के छ भने काङ्ग्रेसले चाहिँ यो बेलामा के खुकुरी बोकेर जानुपर्ने, के हामीले लट्ठी बोकेर जानुपर्ने, मुठभेडमा जाने, रक्तपात हुने? 10 वर्षको माओवादीको सशस्त्र द्वन्द्वले कति मान्छे मारिए, कति मान्छे अङ्गभङ्ग भए।
तर आधिकारिक धारणै आएन क्या, आधिकारिक धारणै आएन क्या।
आधिकारिक धारणा के हो? स्वतन्त्र रूपमा काम गर्न पाउनेले सबै कुरामा बोलिरहनुपर्छ। मैले भनिहालेँ नि, डेमोक्रेसीमा आफ्नो मत राख्न पाइन्छ, आफ्नो कार्यक्रमहरू आन्दोलन गर्न पाइन्छ, पाइन्छ नि। कसले राख्छु भन्न पाइँदैन। तपाईँले मलाई बोलाउनु भयो, मैले पार्टी कार्यालयमा गएर म त्यहाँ बोलाउनु जान्छु, यस्तो टपिकमा बोल्दैछु भनेर भन्ने स्वीकृति लिनु जरुरी छैन। म आफू स्वतन्त्र छु, म आफू सार्वभौम छु।
जस्तै प्रजातन्त्रमा बोल्न पाइन्छ, यहाँले अघि नै भनिसक्नुभयो, त्यो पाइन्छ पनि। एउटा के देखिन्छ भने पटक पटक देशका राजनीतिक ठुला राजनीतिक पार्टीका नेताहरूमाथि धेरै प्रचण्डमाथि, शेरबहादुर देउवा, आर्जु देउवामाथि, केपी ओलीमाथि अकुत सम्पत्ति कमाएको आरोप लगाइन्छ, तर उहाँहरूलाई चेक गर्न सक्ने कुनै संयन्त्र यो देशमा बनेको छैन।
छ
त्यो ठाउँसम्म चाहिँ फाइल पुग्यो भने फाइल बन्द हुन्छ भन्छन्।
त्यो छ। त्यो चाहिँ के हो भने अब यस्तो किसिमको आन्दोलनले पनि त्यसलाई चाहिँ त्यस्ता गतिविधिमा लाग्नेहरूलाई कारबाहीको दायरामा ल्याउनलाई बल प्रदान गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो काम गर्ने छँदैछ। सम्पत्ति सुदृढीकरण भन्ने छ नि, सम्पत्ति आयोग छ, त्यसले चाहिँ मेरो मन्थली तलब कति थियो, मेरो मन्थली इन्कम सोर्स के के छ र मैले राज्यलाई कति ट्याक्स तिरेको छु, त्यसको आधारले मेरो सम्पत्तिको त्यो माइलेज बढ्ने हो नि त, होइन र?
शुद्धिकरण आयोग।
त्योमा मिट गरिदिएको छैन, त्योमा हुँदैन भने त्यो कानुनको दायरामा त्यो आउँछ। एक अर्को कुरा, यो व्यवस्थालाई चाहिँ धमिल्याउनको लागि, होइन, यो व्यवस्थामाथि धावा बोल्नको लागि पार्टी र पार्टीका शीर्ष नेताहरूलाई यो वा त्यो बहानामा आरोप लगाइएर, होइन, पश्चगामीहरूले उठाएका मुद्दाहरू पनि छन्। अब त्यसमा धेरै सत्यतासँग नजिक छैन। अब रह्यो,
तर नेकपा एम माओवादीका नेता देव गुरुङले हिजो मात्रै एउटा इन्टरभ्यूमा दुर्गा प्रसाईको आन्दोलनप्रति एउटा अदृश्य शक्तिले ट्रायल गरिराखेको छ भन्ने कुरा यहाँले सुन्नुभयो?
अब दुर्गा प्रसाई एउटा व्यक्ति हुन्, होइन, एउटा हस्पिटलका सञ्चालक हुन्। उनको तीन पुस्ते हिस्ट्री हामीलाई थाहा छ, होइन। ठुलो स्वरले बोल्दैमा, तर्क मार्ती गर्दैमा सबै कुरा उहाँले बोलेको ठिक हो भन्ने कुराको पछि लाग्नु पनि जरुरी छैन। अब केही वर्ष अगाडि उहाँ चाहिँ प्रचण्ड र केपी ओलीले सँगै मार्सी चामलको भात खाएको पनि फोटो आयो। उहाँ कहाँबाट कहाँ गाइडेड हुनुहुन्छ, कहाँबाट कहाँ चाहिँ ठोक्किनु भएको छ, बगरको ढुङ्गा चाहिँ हामीलाई थाहा छ, हामी पनि बुझिराखेका छौँ। उहाँ सफल व्यवसायी हो, देशका बारेमा कुराहरू, राम्रा कुराहरू राख्न पाइन्छ, सबैले छुट छ। उहाँलाई हस्पिटलदेखि उहाँका चाहिँ उहाँले चाहिँ के अरे ब्याङ्कमा कति ब्याङ्कसँग उहाँको कारोबारहरू छन्, कति कति बाधा अप्ठ्यारोहरू छन्, त्यो उहाँको कुरा हो। उहाँले मुनाफा हुनलाई ल्याएको पैसा, होइन, अब मुनाफा नहुँदा समयमा नतिर्दा के के बाधा अवदान भेट्नु भएको छ त्यो उहाँले भेट्नुहुन्छ।
तर उहाँले हिजो सार्वजनिक रूपमै भन्नुभयो त, म 500 चाहिँ करोडको ऋण छ, मेरो 50 करोड चाहिँ 100 करोडको चाहिँ सम्पत्ति छ, लगे भइगयो त।
त्यो त राजनीतिक दलका नेतालाई, ब्याङ्कका सिओलाई प्रभाव पारेर, मैले बिहान माथि एउटा पेपरमा हेरिराखेको थिएँ, 50 करोडको जग्गा देखाएर, होइन, 1 अरबको ऋण ल्याएर काम गरिरहेको पनि त आयो नि त।
त्यो दोषी त राजनीतिक दलकै पार्टीहरू भए नि, नेताहरू भए नि।
दलले दिएको होइन नि त, त्यो त ब्याङ्कको सिओले दिएको कुरा नि। निजी क्षेत्रमा खोलेका ब्याङ्कहरू हो, ब्याङ्कहरूमा त जनताकै प्रपर्टी जनताले नै त्यहाँ ब्याजमा राखेका हुन्छन्, तिनै जनताको पैसा चाहिँ अलिकति मुनाफा ब्याङ्कले राखेर जनतालाई दिने त हो नि, होइन र?
तर छोडिदिनुहोस्, अब यी कुरा छोड्नुहोस्। उहाँले उठाएको इस्युहरू सामान्य इस्युहरू, जस्तै विदेशमा गएको मानिसहरूलाई नेपाल स्वदेशमा फर्काउनुपर्छ, नेपालमै रोजगारी दिने वातावरण बनाउनुपर्छ, राजनीतिमा जुन धमिलिएको वातावरण छ त्यसलाई सङ्ग्याउनुपर्छ, होइन?
पर्छ।
अनि उहाँले अझ प्रश्न के भन्नुभएको छ भने राजनीतिक दलका नेताहरू जो अहिले धेरै छन्, जसको व्यापार व्यवसाय केही देखिँदैन, कतै जागिर खाएको पनि केही देखिँदैन, विदेशबाट आम्दानी आउने बाटोहरू पनि केही देखिँदैन, तर 2, 3, 4 तलाका चाहिँ घरहरू, करोडौँका गाडीहरू, छोराछोरी एकदमै सबैभन्दा महँगो स्कुलमा पढ्ने, यो ठाउँमा चाहिँ उनीहरू कसरी पुगे, त्यो कुरो पनि त खोज तलास गर्नु पर्यो भन्नुहुन्छ।
छैन। गर्ने यो कुरा दुर्गा प्रसाईले भन्दैन, म एउटा काङ्ग्रेसको कार्यकर्ता, म पनि यही कुरा भन्छु।
यो कुरामा के गल्ती छ र?
म पनि तपाईँलाई त्यही कुरा जोड्छु, उहाँले भनेको कुरामा मैले भन्दै आएको छु, हामीले भन्दै आएका छौँ, यो सबै कुरा पारदर्शी हुनु पर्यो। मैले पनि तपाईँलाई पहिले अगाडि भनेँ नि त, मैले कहाँ काम गर्छु, मेरो इन्कम सोर्स, मेरो परिवारको जिन्सी, क्यास के कतिका गतिविधि छ त्यो त मैले त पारदर्शी ढङ्गले राज्यले चाहिँ सोधखोज गर्नुपर्छ। र अकुत सम्पत्ति कमाएका दल र दलका नेतालाई यो पार्टी वा त्यो पार्टी नभनिकन तिनलाई कठघरामा उभिनै पर्छ र तिनको सम्पत्ति यदि बढी छ भनेदेखि तिनलाई चाहिँ राष्ट्रियकरण गर्नै पर्छ, होइन? त्यो कुरामा मेरो पनि हाम्रो पनि मत छ। अब त्यो सस्तो लोकप्रियता हुने नाममा जे कुरा बजारमा बिक्छ त्यो कुरा मात्रै गरेको भरमा हुँदैन नि त, थेग्नु पऱ्यो नि त। के गर्दा ठिक हुन्छ, के गर्दा के बोल्दा के गर्दा। अब अहिले त राजनीतिमा उत्तेजित गर्नको लागि बजारमा अहिले जनताले हो यो भूकम्पपछि थलथल भएको देश, फेरि कोभिडपछि थलथल भएको विश्व आर्थिक बजार, र आज पनि विश्वका अन्य देशहरूलाई पनि गाह्रो भइरहेको बेलामा नेपालमा पनि स्वाभाविक रूपमा त्यसको असर परेको छ नि त, अब रह्यो चाहिँ अब हामी भन्दैछौँ विदेशमा, त्यही विदेशमा गएका विदेशमा पठायो काङ्ग्रेसले भन्ने कुरा, विदेशमा गएकाहरूबाट नेपालमा चाहिँ जुन इन्कम ट्याक्स जुन आइरहेको छ, रेमिट्यान्सबाट देश चलिरहेको छ हामीले भनिरहेका छौँ।
अर्थतन्त्र।
एउटा चाहिँ नेपालमै बसौँ, नेपालमै इन्डस्ट्रियल, नेपालमै चाहिँ के पेसा व्यवसाय खोलौँ भन्ने वातावरण चाहिँ हामीले गरिदिनुपर्छ। जस्तो अहिले एनआरएनका साथीहरूको अस्ति सम्मेलनमा मैले एक दुईवटा डकुमेन्ट हेरेको थिएँ। अब उहाँहरूले पनि अब दोहोरो नागरिकता होइन, एनआरएनको दोहोरो नागरिकता सुरु भएको छ। अब यसको कुरा के नहोस् उहाँहरूले भने नेपाल त्यो नागरिकताले नेपालमा भएको आफ्नो तीन पुस्ते प्रपर्टी बेचेर युरोप, अमेरिका, अस्ट्रेलियामा लैजाने भन्दा युरोप, अस्ट्रेलिया र अमेरिकामा कमाएको पैसा नेपालमा ल्याएर नेपालमा स्वदेशमा भित्र्याएर पर्यटनमा, हाइड्रोमा, कृषिमा, अब जुम्लामा हामीले किन के अरे कश्मीरबाट स्याउ ल्याउने, किन चाइनाबाट ल्याउने, हामीले हिमालतिर हामीले च्याउ के अरे स्याउ खेती गरौँ त, फलफुलमा हामी आत्मनिर्भर गरौँ त।
त्यो सबै गफ भयो क्या, त्यो सबै गफ भयो क्या, गाउँहरू त सबै रितिसक्यो,
होइन, मैले व्यवसाय सुरु, यो त व्यक्तिगत रूपमा हो, मैले भने, मैले तपाईँले भनेको सही हो। गाउँमाका मान्छेहरू एसएलसी पास गर्न पाउन्नन्, सहर आउँछन्, +2 पास गर्न पाउन्नन्, विदेश जान तयारी हुन्छन्, होइन?
सहर विदेश जान्छन्।
यो अनि बुढाबुढीले माथि थेगिरहेको अवस्था जुन देखिएको छ नेपालको, यसको बारेमा नेपालका राजनीतिक दलहरूले, सिङ्गो नागरिक समाजले एकपटक सोच्ने बेला आएको छ। यो कहिलेसम्म यसरी हुन दिने, यो नहुनको लागि हामीले के गर्न सकिन्छ? अब राजनीतिक दलहरूले एउटा श्वेतपत्र जारी गर्नुपर्ने बेला आयो। किन भन्नुहुन्छ भने हामी राजनीतिक परिवर्तनको लडाइँमा त धेरै लड्यौँ, अब आर्थिक चाहिँ सामाजिक उन्नतिको लागि अब लड्नुपर्ने बेला हो। अब राजनीति, अब काङ्ग्रेसलाई, म काङ्ग्रेसको सिपाही, अब काङ्ग्रेसको काम भनेको डेमोक्रेसीको लागि लड्नु छैन। प्राप्त डेमोक्रेसीमा अब आर्थिक क्रान्ति गरेर जनतालाई आर्थिक उन्नतितिर, जसरी बीपी कोइरालाले त्यो बेलामा भन्ने गर्नुहुन्थ्यो, मेरो एकल जोत्ने गोरु होस्, मेरो एउटा गाई होस् जसले मेरो बालबच्चा र मैले खाने दुध होस्, र मेरो नजिकै स्वास्थ्यकर्मी होस् अनि स्वास्थ्य चौकी होस् र मैले पढ्ने चाहिँ स्वास्थ्य के अरे स्कुल विद्यालय होस् भन्नुहुन्थ्यो नि। अब हामीले त्यसको लागि आजको सन्दर्भमा
यस्तो भयो क्या, काङ्ग्रेसले नि बीपीको नाम बेचेर मात्रै खायो कि,
होइन, जो नेपाली कङ्ग्रेस स्थापना हुँदा जो संस्थापक नेताले जे कुराको कन्सेप्ट सोचेर उहाँले काङ्ग्रेस स्थापना गर्नुभयो त्यो मूल मियो त छोड्न भएन नि त, मियो त छोड्न भएन नि त।
फलो गरेको खै त।
त्यो मियो र त्यो स्थापना कालदेखि सुरु गर्दै गर्दाको जे प्रावधान छ त्यसलाई आजको परिवर्तित सन्दर्भमा हामीले राजनीतिक क्रान्ति सफल भयौँ, अब आर्थिक क्रान्ति बाँकी रह्यो। अब आर्थिक क्रान्ति बाँकी रहँदा यो किसिमको विचलन आयो के
अहिलेको जुन राजनीतिक र निर्वाचन पद्धति छ यसले काङ्ग्रेस एकल सरकारमा जान सक्ने सम्भावना देखिँदैन, अब अरू दल पनि जान सक्ने अवस्था देखिँदैन।
छैन, काङ्ग्रेसमा दिएन, अरू दल पनि देखिएन, सकिएन।
यसको मतलब अब परिवर्तन चाहिँ कसले गर्ने?
यस्तो छ, अब परिवर्तन हामीबाटै सम्भव छ। यो अहिले संविधान भनेको ढुङ्गाको उमा लेखेको अक्षरले लेखेको होइन नि त, संशोधन गर्न सकिन्छ। अब नेपालमा के अरे अब यो निर्वाचन प्रणाली जे छ, यो निर्वाचन प्रणालीलाई हामीले चाहिँ संशोधन गर्न सकेनौँ भने कुनै पनि दलले बहुमत लिन सक्दैन। बहुमत लिन नसक्दै गर्दा कोलिसन गभर्मेन्ट बन्छ, कोलिसन बन्दा भागबन्डा हुन्छ, भागबन्डा गर्दा मन्त्रीमा मात्रै होइन, सांसदमा मात्रै होइन, भोलि राष्ट्रिय सभामा भागबन्डा, न्यायाधीशमा भागबन्डा, अर्कोमा भागबन्डा, अर्कोमा राजदूतमा भागबन्डा, कूटनीति क्षेत्रमा काम गर्ने
यो कुरा नेपाली काङ्ग्रेसको भित्र उठ्छ आन्तरिक राजनीतिमा।
उठ्छ। हाम्रो कङ्ग्रेसको महासमितिको बैठक पुसको 16, 17, 18 गते हुँदैछ, त्यहाँ पनि यी कुराहरू उठ्छन्। न्यायालय भनेको त स्वतन्त्र न्यायालय हो नि त। न्यायालयले जजले फैसला गर्दा त आँखापट्टि बाँधेर दिने हो नि त, त्यस्तो डकुमेन्टको आधारले हो। विदेशमा गएको, अमेरिका गएको कूटनीतिज्ञले काङ्ग्रेसको लेन्सले हेर्ने हो र एमालेको लेन्सले हेर्ने हो र नेपालको लेन्सले हेर्नु पर्यो।
हो, नेपालको लेन्सले हेर्दा पनि हेर्नुहोस् न, नेपालमा चाहिँ अन्तिममा गएर कुरा कहाँ ठोकिन्छ भने दुर्गा प्रसाईजीले प्रयोग गर्ने गरेको शब्द भुइँ मान्छेमा गएर ठोकिन्छ क्या।
ठिक हो। अब
भुइँ मान्छेहरू चाहिँ उठ्न पाएनन्, नेताहरू धनी हुँदै गए, नेताका छोराछोरी विदेश पढ्दै गए, भुइँ मान्छेहरू चाहिँ मागेरै खाने, रोजगार बेरोजगारी हुने अवस्था कहिले समान राख्नुहुन्छ काङ्ग्रेस?
एउटा अहिले हिजोभन्दा आज भुइँ मान्छेहरू मूलधारमा आएको आउन लागेको अवस्था चाहिँ छ। अझै पनि हामीले भुइँ मान्छेकै बारेमा बोल्नुपर्छ, उहाँकै बारेमा बजेट बनाउँदा वा चाहिँ के अरे हरेक निर्णय गर्दा भुइँ मान्छेको हकमा जसरी
हेर्नुहोस्, मूल्य वृद्धिको बारेमा पार्टीको, तपाईँको पार्टीको कोही मान्छे मूल्य वृद्धिको बारेमा बोल्न सकेन, बोल्न सक्यो। तिहारको बेलामा धेरै सामानहरू, ती दसैँ तिहारको बेलामा महँगी दोब्बर भयो, अभाव, कृत्रिम अभाव भयो। काङ्ग्रेसको कोही मान्छे बोलेको आवाज कतै पनि सुनिएन।
त्यसमा तपाईँलाई याद होला, म रोकिहालेँ, याद होला पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो नि, सर्लक्कै स्टप भएर रोकेको कुरा याद छ नि, फिर्ता ल्याएको कुरा। 200को दुई प्रति सिलिन्डर 200को दरले पैसा बढेको थियो, प्रत्येक चाहिँ डिजल बढ्यो होइन, फिर्ता भयो, फिर्ता जो जनताको अब एउटा लोक कल्याणकारी सरकार, हामीले लोक कल्याणकारी राज्यको लागि गरेको जनतालाई चाडबाडको बेलामा गरिएको कुरा गलत हो भनेर भातृ र शुभेच्छु संस्थाहरूले आफ्नो ठाउँहरूबाट बोल्ने गर्ने कामहरू गर्नुभयो।
भोलिपल्ट बिहान फिर्ता भयो।
यसको मतलब सडकमै आएर उत्रेर काम गरिरहेको नभउँदै गर्दा तपाईँले गरेन भन्ने कुरा। अहिले त के भइदियो भने सडकमा टायर बाल्न नेपाल बन्द गरेपछि मात्रै त्यो आन्दोलन, त्यो आवाज उठाएको कुरा हो। सामान्य डकुमेन्टमा विज्ञप्ति निकालेर सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएको कुरा चाहिँ भाषा नबुझ्ने भयो क्या। त्यसैले गर्दाखेरि पनि तपाईँले लाया उठाएको छ। तर हामी चाहिँ के भने महँगी भयो, मेरो पनि मेरो घर परिवारमा त मैले पनि त उपभोग गर्छु नि त, होइन र? त्यसैले तपाईँ र मेरोलाई पनि त मेरो पनि त समस्या कुरा हो नि, तपाईँ हामी नि भुइँ मान्छे मात्रै नहुने होइन। त्यसैले हामी दूर सुदूर गाउँबाट आएर यो ठाउँमा आएर स्ट्रगल गरिरहेका छौँ नि होइन। त्यसैले के हो त भन्दाखेरि धेरै आशा जगाउने अवस्था चाहिँ नागरिकहरूलाई छैन, त्यो चाहिँ सत्य कुरा हो। नागरिक अहिले पनि नागरिकहरूको मन दुखेको छ। हिजो यो पार्टी वा त्यो आफ्नै पार्टीले मतदान गरेको नेतासँग पनि उसको मन दुखेको छ, मतदान नगरेको दल र दलको नेतासँग पनि मन दुखेको छ। जनता अहिले साँच्चीकै निराश छ, आक्रोशित छ। अब त्यो जनतामा नदेखेको हाँसोलाई अब राजनीतिक दलहरूले हाँसो र खुसी कसरी बाँड्न सकिन्छ, त्यो चाहिँ अब राजनीतिक दलहरूको प्रधान विषय हुनुपर्छ। जसरी बीपी कोइरालाले बजेट बनाउँदा भित्तामा चाहिँ एउटा किसानले जोतिरहेको एउटा चाहिँ हल गोरु र त्यो राखेर बजेट बनाउनुहोस् भन्नुभएको थियो, त्यसरी नै हामीले अब बजेट बनाउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गइरहेको त्यत्रोको युवाको विदेशमा गइरहेको लर्को र अर्को त्यो बहिर्गमन गइरहेको ठाउँ र आउने बेलामा चाहिँ त्यो के अरे बक्साका बाक्सा चाहिँ मृतक चाहिँ के अरे नेपाली नागरिकको त्यो लास हेरेर पनि अब हामीले नेपालको बारेमा सोच्नुपर्ने बेला आएको छ। र यसो यो दिशातर्फ राजनीतिक दलहरू अगाडि लाग्नुपर्छ। अब दलका नेता यो पार्टी वा त्यो पार्टीको विचारमा हतियार बोकेर लड्ने भिड्ने भन्दा अब कसरी राष्ट्र निर्माणको यात्रामा म र मेरो परिवारलाई मैले खुसी बाँड्न सक्छु, मेरो बिहान बेलुकीको जो काट्न सक्छु, मेरो छोराछोरीले रोजगार दिन सक्छु र म सुरक्षित भएर नेपालमा बस्न सक्छु भन्ने दिशातर्फ अब नेपालका राजनीतिक दलहरूले अगाडि बढ्नुपर्छ र जनताले खोजेको पनि त्यही हो।
जुन नीति अन्तर्गत प्रजातन्त्र बन्यो, प्रजातन्त्र छ, समस्या नीतिमा हो कि नियतिमा?
यो सबैको डकुमेन्टमा कुनै खोट छैन, तर त्यो डकुमेन्टलाई कार्यान्वयन गर्ने तह जो काम गर्ने त एक्जिक्युटिभ काम गर्ने बडीमा पुगेको छ, त्यसले चाहिँ कामको डेलिभरी दिन सकेको छैन।
ए भनेपछि नियति भनौँ न।
राजनीतिक दल नेताहरू ब्युरोक्रेसीको गोलचक्करमा जेरी जेलिया नै जेलिया छन् कि वा राजनीतिक दलका नेताहरूको अबुझका कारण होइन, दीर्घकालीन सोच नभएका कारण यो भइरहेको छ। अब जनताले खोज्ने बेला आयो के, अब जनता जागिसक्यो, जनता अब चुप लाएर बस्नेवाला छैन। अब सानो कुरा कम भएन, सानो कुरा आफ्नो काम भएन, आफ्नो चाहिँ पालिका तिनी तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घको सरकार छ। अब त्यहाँनिर आफ्ना मागहरू आफ्ना कामहरू काम गर्न जाँदै गर्दा पनि उसले डेलिभरी पाएन भने जनता आफै त्यहीँनिर बोल्नेवाला छ। र तपाईँहरू जस्तो देशको चौथो अङ्गमा रहेको पत्रकारिताले पनि त्यस्ता कुराहरूलाई मुद्दा उठान गरेर तपाईँले देशको चाहिँ एजेन्डाको रूपमा पहिलो न्युजको ब्यानर बनाउँदै जाने अवस्था त बनेको छ नि त। यसले गर्दा सम्बन्धित निकायलाई काम गर्ने मान्छेले ओहो म यहाँ चुकेँ कि क्या हो भनेर उसले पनि त डर त्रास त हुने भयो नि त। त्यसैले गर्दाखेरि अब हामीले सुधार्नुपर्ने कुराहरू धेरै छन् हेर्नुहोस्। अब तर हामीले केही भएको छैन केही भएको छैन भन्ने होइन, प्रश्न भएको छ, भएको चिजलाई चाहिँ भएको उपलब्धिलाई हामीले चाहिँ त्यसलाई बचाउँदै हामीले हाम्रा चाहिँ आर्थिक क्रान्तिको दिशातर्फ जनताको डेलिभरीको दिशा। अब प्रजातन्त्रमाथि भनेर जनताले बुझ्नेवाला छैन, बुझ्दैन जनताले। जनताले त के चाहिएछ भने उसलाई बाटो चाहिएको छ, उसलाई स्कुल फ्रीमा छोराछोरी पढ्न पाउनु पर्यो, फ्रीमा औषधि उपचार गर्न पाउनु पर्यो र उसले आफ्नो बिहान बेलुकीको छोराछोरी पढिसकेपछि नेपालमै रोजगारीको अब वातावरण गरिदिने काम त हामीले गरिदिनु पर्यो नि त। वातावरण गरिदिनु पर्यो। क्वालिफाइड कति छ, इन्जिनियर होला, डक्टर होला, वा के अरे एउटा लयर होला, वा एउटा चाहिँ म्यानेजमेन्ट पढेको एउटा चाहिँ के अरे बिजनेसम्यान होला, त्यसको लागि एउटा वातावरण हामीले गरिदिनु पर्यो। राजनीतिक दलहरूले त्यो वातावरण
यो गरिदिनु पर्यो भनेको चाहिँ 70 वर्षदेखि हो क्या, गरिदिनु पर्यो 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 भनेको, तर गर्ने चाहिँ कहिले
होइन, 70 वर्षदेखि भनेको गर्दै पनि आइरहेको पूर्ण नभएको।
कहिले पूर्ण होला?
आशा अपेक्षा गरौँ हाम्रै जेनेरेसनमा हामी पूर्ण गर्छौँ।
काङ्ग्रेसभित्रको आन्तरिक राजनीति कस्तो छ अहिले?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भएको 2 वर्ष पुग्यो। अब बाँकी 2 वर्षपछि हामी 15औं महाधिवेशनमा हामी जाँदैछौँ र काङ्ग्रेसको महाधिवेशन पछिको नीति महाधिवेशन स्थानीय प्रदेश र सङ्घको चुनावले गर्दाखेरि केही ढिला हुन गइरहेको हुनाले हामीले पुसको 16, 17, 18 गते नीति महाधिवेशन महासमितिको बैठक हामी बस्दैछौँ। यो महासमितिको बैठकले काङ्ग्रेसको नीति, काङ्ग्रेसको अहिलेको नेपालको सन्दर्भमा अब हामीले गर्नुपर्ने काम के हो, हाम्रा चुनौतीहरू के के हुन्, ती चुनौतीहरूका विषयमा हाम्रो चाहिँ के अरे घनीभूत छलफल हुन्छ, बहस हुन्छ र हामीले एउटा चाहिँ के अरे आन्तरिक पार्टी राजनीतिक जीवनलाई कसरी अगाडि बढाउने त्यो एउटा पाटो भयो। समग्र देशलाई अब कसरी अगाडि लिएर जाने, आज जनताले गएको चुनावमा त पहिलो पार्टीको रूपमा त कङ्ग्रेसलाई मतदान गरेका छन् नि त, पहिलो पार्टी त कङ्ग्रेस हो नि। 4वटा स्टेटमा हामी मुख्यमन्त्री सहितको छौँ, बाँकी 3वटामा हामी सरकारमा छौँ। 325वटा भन्दा बढी पालिकामा कङ्ग्रेसको नेतृत्व छ। सङ्घमा पनि करिब 90 सिट हामीले लिएका छौँ। नेतृत्व कोलिसनको 32 सिटको चाहिँ माओवादीको प्रचण्ड हुँदा पनि त्यो त कङ्ग्रेसको बलमा भएको हो नि। त्यसैले हामीले यो दिएका, हामीले मतदान गर्ने मतदाताले भोलि हामी फेरि चुनावमा त मतदातामा जानुपर्छ।
अन्तिममा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
अब मतदातालाई
अन्तिममा छौँ हामी।
अन्तिममा मतदाताहरू देशका सबल एकदम सुसूचित चाहिँ नागरिक हुन्। ती नागरिकहरू चाहिँ आफ्ना जल्दाबल्दा इस्युहरूमा आफ्ना कुराहरू प्रष्ट रूपमा नेपाली जनताले राखेका छन् र हामी ती मतदाताहरू जसले नेपालमा को लोकतन्त्रको लागि लड्नुभयो, कुर्बानी गर्नुभयो, तपाईँहरूको को जुनमा देखिएको नैराश्यतालाई हामीले अब खुसी बाँड्ने प्रयत्न हामी दल र दलका कार्यकर्ता नेताले हामी गर्नुपर्छ र त्यो गर्नको लागि जनताको पीर मका दुःखमा चाहिँ के अरे लाग्नको लागि हामी राजनीतिक दलहरूले एउटा साझा धारणा बनाएर हामी अगाडि बढ्नुपर्छ र त्यसका लागि आम जनताको आशा र अपेक्षा पनि हामीले राख्दछौँ।
हस्, समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र अप्सरा पाठकको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।